खासमा रिसाएको कारण चाहिँ के भन्दाखेरि गाइस चिया सिकाउने छ। मासु गाइस, मासु। यो अति नगर नि बेबी, फेरि मेरो पनि पाला आउँछ।
खाइ लगाई।
मेरो बुढी मसँग किन रिसाइन्छ? Hello guys, welcome to my vlog in another video. म फेरि पनि यस्तै अर्को भ्लग लिएर आयो। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ सन्चै छु, मेरो बुढी चाहिँ छैनन्। रिसा छिन् आज मसँग, रिसा छिन्। म फकाउने तर्खरमा छु, बुढीलाई नफकाएर कसलाई फकाउने? ओइ कहाँ गएको? ल ल ओइ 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 ल हेर मान्छे कहाँ गएको होला यो मान्छे? म पनि जानै पऱ्यो यहाँ त। ओइ ओइ मेरो बाघ ओइ पिच्छु है मैले त्यहाँ। अरे नजिस्क्यौ त, हामफाल नासिने यार। अलिक खुट्टा हात खुट्टा के करेक्ट भयो भने झ्याउनु न बेबी। हेरे नजिस्क्यौ, नजिस्क्यौ यार, लाज नगर त बाहिर। ए स्कुल छ, स्कुलको केटाकेटीहरू छन् होइन, स्कुल लगे लाज गर्दैछु। अभि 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 होइन होला, अभि होइन, भागेको त। भाग्यो। गयो भागेर, कता भाग्यो भाग्यो अब यसरी यही बानी सिकेको होला। अब सानो प्रब्लम थियो रिसाएको मसँग हिँड्दिनँ। यतै पछि लाग्दा लाग्दा यता गएपछि ऊ पर पुगेपछि देखेको थिएँ। के गर्नु, दाना त कानै हालिन्न, आउनु त आउलिन्, बाहिर जान्छु भन्दा थिएँ मैले दाना नदिएको। टेन्सन लाग्छ नि त, अनि रिसाएर निस्केको मान्छे के गर्ने कसो गर्ने है, किन रिसाएको अहिले पछि भेट्यो भने भन्छु। के गर्ने अब, टाइम दिउँ कि जाम दिउँ हौ। अघि फेरि कता गयो उतातिर कुनातिर छिर्यो होला सुन्नु, कता गयो गयो अब सहीको छन् भने बेला बेलामा त टेन्सनै दिन्छु नि, मन पऱ्यो अरे मन पऱ्यो। त्यो मलाई फसायो नि माथि गएको चक्करमा दगुरेर भागिहाल्नु, चुकुल लगाइराखेको है। के गर्छ है त, सुतेको फेरि। के भयो माया, के भयो माया, माया बेबे के भयो? खुसी भयो? डुलेर आएको? हँ डुलेर आएको हो? कहाँसम्म पुगेर आएको हो? औ टोक्ने होइन यस्तो, यता हेर न, औ यता हेर न, चिया सिकाउने छ, चिया सिकान खोजेर छ टक्कै नाकको सुरुमै। यता हेर न, यता हेर न, नहेर्ने नबोल्ने, साँच्ची भन है फेरि पछि त आइला नि फेरि पछि। नगर न, बोल न हौ। दिनभरि बिहानैदेखि बोलेको छैन भने राम्रोसँग। अहिलेको कति 4 बज्न लागिसक्यो, दिनभरि बोलेको छैन भने यस्तो गरेर हुन्छ त अनि कहाँ हुन्छ अनि? मैले के गरेँ भन त ल। अडियन्स वान्ट टु नो, हाम्रो युट्युब फ्यामिली जान्न चाहनुहुन्छ प्लिज। कहाँ पुगेर आयो? भाग्यौ त बेसरी। म तल झरेर माथितिर हेरेको, लेफ्टतिर हेरेको, उता राइटतिर हानिदिइसकेको रहेछ। पछि फर्किँदा त पुगिसकेको। यस्तो छन् मान्छेहरू। किन भागेको?
कहाँ पुगेर आयो? के खाएर आयो खै? हा गर त, आ गर त खै।
पैसा त छैन अहिले।
थियो त पैसा हिजो छुट्टा थियो त खै। उठिन बोल न बेबे, गाह्रो छ यो मान्छेलाई पकाउन, दिनभरि रिसाएर बस्छ यार, कस्तो छ भने यस्तो यस्तो पनि हुने त नि। रिसाएर हुन्छ त मसँग रिसाएर हुन्छ? हँ, मसँग रिसाएर धुन जान्छ मान्छेहरूको। बे बोल न हौ, ल बोल छिटो छिटो प्लिज।
बोल्दैन क्या,
के किन रिसाएको त्यो त भन पहिला, ल त्यो भन नि त, ल किन रिसाएको ल त्यो भन। वाइ भने त I'm sorry. खासमा रिसाएको कारण चाहिँ के भन्दाखेरि गाइज भनिदिउँ, भनौँ कि नै, भनिदिउँ, भनौँ कि नै? रिसाएको कारण भनौँ के गरौँ, युट्युबमा भनौँ कि नै, भन न। ओ बेबी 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 बोल्नु न यार, तिम्रो साइलेन्सले लास्ट सताउँछ हौ मलाई, गाह्रो गराउँछ नि त नि।
बोल्दैन क्या म।
साइलेन्स मलाई सबै सहन सक्छु, पिटेको गरेको सहन सक्छु, यो साइलेन्स कुरा चाहिँ, साइलेन्स भन्ने कुरा चाहिँ मैले सहनै सक्दैन कि। साइलेन्सले त झन् मेरो मन खाएर कुटु कुटु गराउँछ। प्लिज यस्तो नगर न, भनौँ किन रिसाएको अरे युट्युबमा भनौँ कि नभनौँ, ल भनौँ, त्यति भनौँ पहिला। भन्नु भने भन्छु, नत्र नभन्नु भने भन्दिनँ। जान्न त चाहनुहुन्छ होला यहाँ युट्युबमा अहिले हेरिरह होलान्, के भइरहेको यिनीहरूको अनि सोचिराख्नु भयो होला। खासमा कुरा के भन्दाखेरि नि भनौँ कि नै बेबी, यस्तो नगर्नु नि बेबी, बोर हुन्छ नि त यस्तो गऱ्यो भने त। बोर भएको हुन चाहन्छौ? ल म उठबस गर्छु हौ, ल तिम्रो लागि के गर्नु पर्यो ल भन, जे भने त्यही मान्छु। उठबस गरौँ, भ्लगमै गरिदिन्छु ल। उठबस गरौँ, के गरौँ, पुसअप गरौँ कि के गरौँ, मिठी खाने मिठी कि डान्स गरेर देखाउँ? नभनेको कस्तो साइलेन्स, यो अति नगर नि बेबी, फेरि मेरो पनि पाला आउँछ नि रिसाउने, फेरि त्यो गर्ने नि म फेरि साँच्चै हो, म रिसाउने कसम, मलाई जस्तो पर्छ त्यस्तै गरिदिने, अनि थाहा हुन्छ नि तिमीलाई पनि पीडा कस्तो हुने रहेछ भनेर। अनि बल्ल रिसाएर हुन्छ, चल्छ जिन्दगी, डाँडा काँडा सँगै साट्नु छ काट्नु छ। जब यति सानो कुरामा रिसाएर फुल्लिएर दिनभरि नबोलेर बस्दा हुन्छ? मसँग नबोलेर कोसँग बोल्छौ ल भन, भन नि त ल, आज भन नि त ल। हेर न अब यहाँ मान्छेहरू हेर्ने मान्छेहरू पनि उ भइसक्यो होला नि, के भएको, कति रिसालु रहेछ मेरो यसको बुढी त भनेर भन्छ। त्यस्तो हो र? छैनौ नि त तिमी, कति ज्ञानी मान्छे छ, जे गरे पनि गरिहाल्छ, जे गरे पनि कस्तो मायाले मलाई फकाउँछ, अनि आफू चाहिँ यस्तो रिसाउँछ। अनि त्यस्तो गर्दैन नि त मेरो बुढी, त्यस्तो होइन नि त, अनि रिसाउँदैन मेरो बुढी त, कस्तो ज्ञानी छ, एकछिन रिसाउँछ अनि मलाई चुप्पा गर्छ गालामा, अनि फकिहाल्छु म पनि, अनि मलाई पनि फकान्छ होइन, त्यस्तो होइन। कस्तो हो बेबी? बेबी रिसाएको र छैन रिसाएको, बोल्न न, कहाँ गइरहेको? डाँडा पुग्दिएको, च्याउ डाँडा? ए हात खुट्टा त दुख्यो होला, दुखेछ, मालिस गरिदिने हो? मालिस गरिदिन्छु नि त म। खुट्टा दुखायो होला बुढीको, म त मालिस गरिदिन्छु नि त। अनि म चाहिँ कता जानेछु मालिस गर्न, ल्याउनुहोस् खुट्टा ल्याउनुहोस्। कुचो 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 रिसाउनु जानेको होला, नाटक पार्ने चिचे त छैन, मेरो बुढी रिसाउँदैन नि, कस्तो माया लाग्दो रहेछ। यस्तो भन्ने कुरा आउँदै आउँदैन, अलिकति टुप्पा मात्रै अड्डिने मात्रै,
अलिकति टुप्पा मात्रै अड्डिने मात्रै।
रिसाउँदैन मेरो बुढी त, कस्तो माया लाग्दछ।
मेरो बुढी त।
अलि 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 ओले ले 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 उले उले। हेर न, मेरो भ्लगमा थाहा म्याक्सिमम् टाइम तिमी ढल्केकै देखेँ भेटिआउँछ क्या, जहिले हेरे तिमी ओछ्यानमै हुन्छ, म तिमीलाई फकाएर आउँछु, यस्तै भिडियो नै बनाएर आउँछु। आमा यो केटी त कति सुत्ने रहेछ भन्छ हौ, त्यस्तो गर्नु हुँदैन नि त, हामी त रमाइलो गर्नुपर्छ नि त। अनि हामी एक भएर एकजुट भएर हामीले चाहिँ भ्लग बनाउनुपर्छ, अबदेखि कन्टेन्ट क्रिएट गर्नुपर्छ। अಯ್या दुख्छ त, मन दुख्छ त, अनि यस्तो गर्दा पनि दुख्छ, यस्तो गर्ने गोजेर राख क्या आफ्नो। बुढाबुढी भएर सँगै एउटै रथको पाङ्रा हामी सँगै अगाडि बढ्नु पर्दैन त, हो कि नै? ल भन, सबले भनेछन् भ्लग किन हालेको छैन, भ्लग किन हालेको छैन भन्छन्, कति म्यासेज गरेर हुन्छन्, फोन गरेर हुन्छन्, के अरे आजभोलि त भ्लगै हाल्दैन तिमीहरू, के हो भन्छन्। अपडेट दिनु परेन, हेर्न चाहने मान्छे पनि त छ नि त, अनि त्यसरी पनि बुझ्नु पऱ्यो। तिम्रो मम्मीले हेर्नुहुन्छ, यता हाम्रो मम्मीले हेर्नुहुन्छ।
अनि यस्तो हामीले देखाउन चाहन्छौँ त, यस्तो देखाउने होइन नि त। हामी त राम्रो कुरा दिने, राम्रो सन्देश दिने, हाम्रो राम्रो मेसेज दिने, त्यस्तो पो हो त नि हाम्रो, होइन? कि कसो कि यस्तै झगडा गरेको मात्रै देखाउने मन छ र हाम्रो परिवारलाई? झगडा त होइन, अब सानो यसो ठोकठाक रिसाउने काम हो। अन्त सबैको परिवारमा हुने हुन्छ नि, हुन्छ नै होइन, ठुलो कुरा त होइन। तैपनि एउटा आगो भएपछि एउटा पानी हुन जान्नुपर्छ। म रिसाएको बेला उसले फकाउन आउँछ, ऊ रिसाएको बेला मैले फकाउन जानु पर्यो। म जान्छु पनि, तर ऊ चाहिँ आउँदैन, जबरजस्तीले मात्रै मात्रै फकाउँछ। हात खुट्टा डह्रो छ नि त, मभन्दा बलियो छ, मलाई त फालिदिइहाल्छ नि, रिसाउन दिँदै दिँदैन, चराक चुरक समातेर तल आइहाल्छ। म त्यस्तो गर्नु सक्दिनँ तिमीलाई। हिजो हेर न, उठाउनु लाग्यो बेडबाट उठाउनु पनि नसकेको, म त्यसलाई शरीर पनि उठाउनु सकेको। कति गर्नु छ तिमी उठ्यो नि त,
नाटक नगर्नु।
बोल नि त नि, भन छिटो। यो भ्लगमा किन रिसाएको पहिला त्यो भन। मान्छेहरू यहाँ हेरेर बसिरहन्, के छ रे, किन रिसाइछ त यसको बुढी तिमीसँग भन्नुहुन्छ नि त। किन रिसाइन्छ त मेरो बुढी मसँग भन्नु पर्न, भन्ने कि नै?
भन्दैन।
म भनौँ, भन।
जेसुकै भन्नु।
बल्ल खुसी भइयो। मोमोकै रिसा लागि रिसा हो त, किन? यस्तो दामी छ। फाइनल्ली फकाइसकेको छु मैले चाहिँ बुढीलाई। रिसाएर हैरान थियो नि गाइजहरू। अहिले चाहिँ हामी चाहिँ पाटनमा छौँ है। यतातिर हेर्न सक्नुहुन्छ झिलिमिली रमाइलो रमाइलो छ। एन्ड यतातिर पकाउनको लागि नास्ता खुवाएँ पहिला सुरुमा, त्यसपछि अहिले चाहिँ घुमाउन ल्याएको छु। मासु पनि किनेको छ हामीले, साँझ गएर मासु पनि खान पर्ने हुन्छ होइन त। अनि के छ त अनि आज? अनि किन रिसाएको त अनि? रिसाएको किन हो? मेरो बुढी मसँग किन रिसाइन्छ?
हजुरले गर्दा, हजुरको बानी व्यवहार।
के गरेँ मैले?
थर्काउने
बुढी मैले थर्काएँ? होइन होला, होइन होला।
हो।
किन रिसाएँ ल भन नि त।
थर्काउने। हजुरको भनक त राम्रो आएको।
किन राम्रो आएको त? पछाडिबाट गराउनुहुन्थ्यो कि फेरि अरूलाई देखाउन अर्कैलाई लाज लाग्यो यस्तो पब्लिक प्लेसमा। जे छ ठिक छ भन न, राम्रै आएछ नि त।
थर्कायो।
मैले के भनेर थर्काएँ ल भन त? खास थर्काएको होइन गाइस, के भन्दाखेरि अब हिजो म अलिक फ्रस्ट्रेट अनि पछि टाउको पनि दुखाइरहेको थियो। अगाडिको भ्लगमा हेर्न सक्नुहुन्छ, सुत्न मन लागिरहेको थियो, सुत्न दिइरहेको थिएन, मलाई इरिटेट भइरहेको थियो पहिलेदेखि नै, सुरु सुरुदेखि नै। अनि त्यसपछि अनि दिउँसो पनि टाउको दुखाइरहेको थियो। अनि साँझ अब गेम हेर्न लाग्थ्यो नि त, गेम हार्यो नेपालले, त्यही रिस उठ्यो, अर्को कुरा भनेको होइन। रिस उठेपछि अनि त्यसपछि साँझ अनि मलाई यस्तो टाउको दुखाइरहेको थियो, अनि मलाई कस्तो गाह्रो भएर चाहिँ म सुत्न खोजिरहेको थिएँ। अनि आएर कोट्टा कोट्टै थियो, के हो कस्तो भन्न लाग्यो। अनि रिसाएर मैले चाहिँ अनि मलाई टाइम देऊ भनेर मैले चाहिँ कराइदिएको। अनि यही विषयमा रिसाएर मान्छे रातभरि रिसाएर भोलिपल्ट बिहानसम्म रिसाएर। अनि अर्को कुरा भनेको के त भन्दाखेरि आज चाहिँ म मुभी हेर्न आएको कि, त्यो पनि साथीसँग, साथीले मुभी हेर्न जाऊँ भनेर चाहिँ गएको उसले त्यो पनि हो कि नै रिजन खास हो कि नै, हो कि होइन? मुभी एक्लै हेर्न गयो भने रिसा हो कि चाहिँ, खासै ठुलो त केही नै होइन। अब यस्तै बुढाबुढी भएपछि अलिअलि चाहिँ रिसाउने चलिहाल्छ, नथिङ एल्स है त गाइस। अरू केही छ र? के अरू केही हो र? त्यति कुरा पनि कोही रिसाउँछ नि त।
म।
अब रिसाउने कि नरिसाउने? रिसाउने, अझै रिसाउने? ए रिसाएपछि मोमो खानु पाइन्छ नि त, त्यही भएर होला। यस्तो बाटो छ के गर्ने गाइस, पकाउनु त परिहाल्यो है। रिसायो भने फेरि आफूलाई खल्लो खल्लो लाग्छ, त्यही मुख थोपडा देखिया देखिया हुन्छ, थोपडा नदेखे त ठिकै हो कि,
थोपडा नदेखे त ठिकै हो कि,
थोपडा देखिया देखिया हुन्छ।
थोपडा दुख्या दुखे।
मरना तेरे को डर नहीं लगता?
अनि पकाउनु परिहाल्यो, के गर्ने, ठिक छ। एउटा आगो हुँदा एउटा पानी त भइदिनु पऱ्यो नि त कहिलेकाहीँ। म पनि रिसाएको बेला फकाउँछ, तर उसको फकाउने तरिका फेरि जबरजस्ती हो, फेरि जबरजस्ती गरेर फकाउँछ।
बलियो छ नि त मभन्दा, अनि जबरजस्ती के के गर्छ गर्छ अनि पकाउँछ है। हो, केही भन्नु मन छ? बोल न, केही त भन्नु।
मासु खाने बेला भन्छु अरे पछि।
ओके छ त, अब घर गएर भेटौँ है त guys. Finally we are at home. अहिले चाहिँ हामी घर आइसक्यौँ अनि अहिले चाहिँ हामीले मासु पनि ल्याएको छौँ। ए मासु है गाइज, मासु केसको अरे? ठुलो खसी,
के अरे सिङबाको खसी
ए सिङभाइ खसीको मासु हाम्रो चाहिँ। अनि सँगसँगै
होइन, लामो पुच्छर भएको खसी
हाम्रोमा चाहिँ तरकारी पनि ल्याएको। गाइज पताउनु हुन्छ कि हुँदैन है? यो कति रुपियाँको होला यो? 100 रुपियाँको यो सबै गाजर मात्रै होइन यी। एक यो अनि यो फाइदा भयो कहिलेकाहीँ चाहिँ लगनखेल गयो भने फाइदा हुन्छ। अनि त्यो अनि चाइनिज साग पनि ल्याएको छौँ मासुमा हाल्नको लागि। यो पनि 50 रुपियाँको 3 मुठा दिएको थियो अनि उठाइदिएको। चाइनिज साग दामी हुन्छ नि त मासुहरूमा, यो रामेनहरूमा खान सजिलो हुन्छ नि त, दामी हुन्छ। त्यही भएर चाहिँ हामीले ल्याएको है त। सो अनि के छ त अनि खबर तिम्रो? अनि दिउँसो चिजो रिसाएको थियौ, अहिले ठिक छ नि? मुड अफ त छैन नि?
अहिले छैन, अहिले पछि फेरि हुन्छ।
किन?
मासु धेरै खान दिँदैन भने।
ए यत्रो छ हौ, जति खायो पनि हुन्छ भने है। हेर्नु त गाइस, यति धेरै छ।
मासु भयो भने त म त मरेको मान्छे पनि जुरुक्कै उठ्छु।
त्यो चाहिँ हो है, कम खान्छ यो मान्छेले मासु। हाम्रो मासुलाई
त्यसै बनाएको त ज्यान
सास सास के अरे सास न।
सास भन्छ मासु छोड्ने होइन।
सो गाइस मासु पाक्दैछ अनि मासु पकाएपछि यस्तो खानुपर्ने हुन्छ है त। एकछिनमा भेटौँला मासु पाकेपछि। ओके।
यस।
बेले मासु गाइस, मासु फर my बुढी। बुढी रिसाएको भएर मासु खानु पाएन, नत्र पाउँथेन नि फेरि। कसको?
मैले बनाएको नि त फेरि।
ए मकै खाने, ए के अरे के खाने कालु के खाने भालु भन्थ्यो नि, त्यस्तै हो हो, त्यस्तै त्यस्तै गर्छ भने।
काम गर्ने कालु मकै खाने भालु।
ल हामी चाहिँ मासु भात है यो चाहिँ, अनि यो चाहिँ भात। ए भिडियो बनाउनु
ठिक भयो।
यसका बाद ल यस्तो समात न भन्न खोजेको कि, समातेर म भन्छु कि गाइज गाइज म चाहिँ फेरि आइसकेँ। अनि
मासु भात खान
अलिअलि त देखाउन न, देखाउनु। म चाहिँ फेरि आइसकेँ, फेरि भात लिएर आइसकेँ। अब पिकनिक जान सकिनँ अनि नजिकै घरमै बसेर अनि खान लगाएको है गाइस। के गर्नु, एक्लै छु, खाना कस्तो भोक लागेर आएको छ।
खाए ल।
अनि यो चाहिँ भात हो, यो चाहिँ मासु, अनि यसमा साग, अनि यहाँ चाहिँ दाल।
ए हात दुख्यो।
अनि कस्तो भोक लागिसक्यो गाइस, म अब खान्छु ल।
खाए ल।
र कस्तो मुख चचाइसक्यो, तपाईँको मुख चचाइ कि छैन गाइज?
हात गलो
एकछिन मोबाइल समात्दा त यस्तो हुन्छ। रोक न रोक न। ल गाइज म फर्स्ट बाइट लिएँ ल। ल म खाएँ ल गाइज। मिठो छ गाइज। कस्तो मजा आउने, कस्तो मिठो, कति भाइरल छ नि त त्यो दिदी। दिदी हो कि आन्टी हो? कस्तो क्युट के मान्छे। हामी पनि खाएको ल। कस्तो छ बेबी? फर्स्ट बाइट ल्याऊ,
लिन्छु ल।
खाए ल भन न।
खाए ल।
ओके कस्तो छ?
मिठो छ।
ल गाइज अब के देखाउनु, जहिले पनि खाएको मात्रै देखाउँछ। अगाडि भ्लगमा पनि चटपटे खाएको देखाउँछ, अहिले खायो फेरि मासु खाएको देखाउँछ। यस जिन्दगी त यसकै मोज छ भनेर सोच्नुभयो होला।
त्यस्तो होइन नि फेरि।
त्यस्तो होइन, भ्लग गराउँदा यस्तो देखिन्छ, जे हो त्यही देखाउनु त परिहाल्यो नि त। खाएको कुरा पनि देखिन्छ, हगेको कुरा पनि देखिन्छ। हगेको चाहिँ अलिक देखिन्न कि, त्यो भन्नलाई मात्रै भनेको है त। त्यही हो, अहिले राखिदिएको ल। ल अब भ्लग पनि अन्त्य गरेको थिएन, त्यही भ्लग अन्त्य गर्न मात्रै आएको है त गाइस, त्यस्तो केही होइन। लास्टमा एकजना भाँडा तिम्रो काम हो नि त बेबी, तिमी यस्तो मैले पकाएर यस्तो मिठो गरेर खुवाएपछि तिमी त मात दिनु परिहाल्यो।
भाँडा कसले माझ्छ यत्रो? मैले पकाएको होइन कि?
ए यो मान्छेले त क्रेडिट लिन मात्रै जानेको छ। सो त्यही भन्दै मेरो भ्लग यहीँ अन्त्य गर्छु, मिठो छोटो मिठो। अनि अर्को भ्लग पनि हेर्न नबिर्सनु होला, फेरि फेरि भ्लग हाल्दै गर्छौँ। हस् त bye, love you all, bye.